Hello and good morning. म चाहिँ उता दक्षिणबाट चाहिँ उत्तरतर्फ जाँदैछु होइन, यतातिर। र स्टिल म आसाममा छु र उठ्ने बित्तिकै हिँडेको कि किन हिँडेको होला त भन्दाखेरि मर्निङ पेट लागिसकेको छ पुरा, अनि हिँड्नु त पऱ्यो नि अलिअलि होइन। अनि यतातिरको यसो दृश्य हेर्दै यताको राइट लेफ्टतिरको र सबतिर हरियाली छ अलमोस्ट चाहिँ। र धेरै अगाडि पनि आएको छु म, सो have to move यता अपोजिट हुन्छ र उतातिर बढ्छु है त, यता बढ्छु। हरियाली इन्ट्रेस्टिङ। अनि यता केराहरू चाहिँ धेरै छ क्या, यहाँ हेर्नु नि केरा, है यहाँ ए केरा, ए केरा कोला लास्टै छ। अनि एक्सर्साइज पनि हुन्छ, फ्रेस पनि हुन्छ, डाइजेसन सिस्टम पनि एक्टिभ हुन्छ होइन। हिँडेको छैन होइन, त्यति क्यालोरिज बर्न पनि भएको छैन, खाएको मात्र छ, त्यही भएर हिँड्दैछु। जस्ट लिसन the sound, ब्याकग्राउन्डको आवाज एकछिन है त। कति आनन्दको छ है। र यहाँ केरा पाकिरहेको रहेछ। यो ठाउँको सब आँखा मैले लगाइदिएको छु कि केरालाई, केरा जातिलाई, केराको बोर्डरलाई। यहाँ पनि केरा पाकिरहेछ। ओके, म अगाडि बढ्छु, अनि त्यहाँबाट फ्रेस हुन्छु है त। क्या ठुलो रुख छ यहाँ। अनि हामी एकछिनमा we move from Durga Soaltee to Lokra. अनि यता मर्निङ टाइममा चाहिँ हाम्रो एसएसबी सरहरू हुन्छ नि यताको बोर्डरतिर बस्ने, उता जाँदै हुनुहुन्छ पछाडितिर मर्निङ वाक गर्नुहुन्छ। र अब एकछिनमा यहाँ बसिराख्यो भने रुखतिर हाम्रो उताबाट आउनुहुन्छ क्याम्पबाट एसएसबीहरू टन्नै होइन, मर्निङ वाक गर्दै कि पुरा ग्रुप ग्रुपै आउँछन्। अलमोस्ट कति भन्दाखेरि दर्जनौँ हुन्छन् क्या, टुक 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 टुक। अन्त यता अगाडि पुगेपछि बाटोहरू छ नि त, अनि एकजना कोही कोही ग्रुप अर्को यो बाटो, कोही ग्रुप अगाडि अगाडि कता कताको बाटो छिर्दै चाहिँ घुमेर फेरि रिटर्न त्यहीँनिर हुन्छन् होइन मजाले। ल म घुम्दैछु है त। कोला त्यो कोला हेर्नु न, कोला र के भन्छ अरे तामुल यति छ कि अलमोस्ट यो चाहिँ 80 वर्ष पुरानो बस्ती पनि हो भनेर चाहिँ मलाई भन्नुभएको थियो। यतातिर छ अरे एउटा हाम्रो भिनाजु हुनुहुन्छ। ओके, अनि अर्को कुरो सोल्टीले मलाई के भन्नुभएको थाहा छ, यहाँनिर चाहिँ तर्साउँछ अरे कि एसएसबीहरू आएर पनि एक वर्षको रेन्ट पनि गरेर बस्नुभएको थियो अरे, त्यही पनि तर्साउँछ अरे कि, तर्साएको थियो अरे। अनि त्यहाँबाट निस्केर जानुभयो अरे, अरू अरू मान्छेहरू पनि आएर बस्नुभयो अरे होइन। तर्सा राति भाँडा गुडु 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 गर्छ अरे। ए कुखुरा कराउँदैछ देखाउँ म, ए कुखुरा कराउँदैछ, तिनवटा कुखुरा कहाँ बसिरहेछ। हेलो ह्यान्ड कुकु कुकु। यिनीहरू कराउँछ भनेर गरेको, अर्कोतिरको करायो फेरि है त। कुकु कराएन। ओके, अब म अगाडि बढ्छु है त। यसो दुई चार राउन्ड गरेर पनि उता र यता नर्थ र साउथ गएर आएँ होइन। र म यता सोल्टी घरतिर छिर्छु है त। ओके, पानी चाहिँ अलिकति मलाई दुःख लाग्यो यताको, हाम्रो यो आसामको होइन, यता के भन्छ ठ्याक्कै भैरवकुण्डको पानीको लागि चाहिँ। लाइक हामी पहिला पटौनामा बस्थ्यौँ नि, हामी भन्नाले म त जन्मेको हरियनमा होइन, सर्लाही हरियनमा। र पटौनामा हुँदा चाहिँ दिदीहरूले कति टाढा पानी बोकेर ल्याउनु पर्थ्यो अरे कि। राम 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 राम। अन्त दिदीहरूले चाहिँ पानी बोकेर लिएर आउनु पर्थ्यो कति भन्दाखेरि 5 मिनट 10 मिनट पर खोल्सीबाट। अनि त्यस्तै याद आयो मलाई यति यो टाइममा पनि पानी यसरी बोक्नुपर्छ होइन, भर्नुपर्छ।
बिहान मात्र आउँछ फेरि पानी, बिहान र बेलुका टाइममा। अनि ट्याङ्की चाहिँ अलि अगाडि छ त्यो। आज त मार्केट बन्द रहेछ त सोल्टी।
आज यो छुट्टी हो, मार्केट छुट्टी ए कमिटीको।
यो ए सबैतिर बन्द हुने रहेछ है यो एरिया।
होइन, यो एरियाको मार्केट हो। प्रायः कतिवटा दोकान खुल्ला हुन्छ।
ए अमुलको दुध रहेछ त यहाँ पनि त।
सोल्टी अमुलको दुध भन्नुहुन्छ, यहाँनिर के के को दुध आउँछ आउँछ नभन्नु न, खतरा खतरा दुधहरू आउँछ यहाँ।
हेर्नु न यहाँ आइट अमुलदेखिको, अमुल त सबै स्टेट स्टेटमा छ हो कम्पनीहरू, फ्याक्ट्रीहरू यसको
जताततै छ अहिले।
हो। अब हामी कहाँ जाने त?
अब हामी अलिकति
ओके, हामी चाहिँ घुरिरहेको छौँ है, घुरिरहेको भनेको घुमिरहेको हो, डल्लै घुरिरहेको छौँ। र ठ्याक्कै अब तिनालीबाट चाहिँ हामी अब दिउँसोतिर के भन्छ अरे लोक्रा जान्छौँ ट्रेनमा। हाम्रो सोल्टी चाहिँ उता गाडी बुझ्न जानुभएको छ उदलगुडीसम्मको होइन, अनि त्यहाँबाट हामी ट्रेनमा जान्छौँ। आज चाहिँ बन्द भएर चाहिँ गाडी नहुने हो कि के हो, सायद फोन नम्बर लिँदै हुनुहुन्छ। ल हामी चाहिँ निस्केको है त अब सोल्टीको घरबाट हामी जान्छौँ ल। हुन्छ, दुःख दियो है हामीले आएर हो। अनि अब के भनौँ त, ल त जान्छौँ ल हामी अहिले। ल हुनु गएको ल, बाई बाई, राम्रोसँग पढ। अब हामी लोक्रातर्फ निस्क्यौँ है त हाम्रो। अब चढौँ। अब थाइल्यान्डको गाडी जस्तै देखेको रहेछ कि, यता बस्थ्यौँ न त म।
ब्याग चाहिँ माथि दिनु ब्याग।
होइन
यहाँ त ल्यापटप खटुलो
होइन, अहिले फुटिहाल्यो भने काखमा राख्छु कि। थाइल्यान्डमा चढेको गाडी जस्तै छ, थाइल्यान्डतिर हुन्छ नि यस्तो गाडी होइन, भिडियोहरूमा देखिरहेको हुन्थेँ मैले। कतिजना चाहिँ अट्ने रहेछ यसमा चाहिँ?
कम्फर्टेबल चारजना, पाँचजना, सातजना भयो।
ड्राइभर सुत्दा 1 2 3 4 5 6 7 8 9 10 जना। ल हामी चाहिँ उदलगुडी पनि आइपुग्यौँ। ट्रेन यसमा चाहिँ हामीलाई पर पर्सन 60 रुपियाँ पऱ्यो सोल्टीको घरबाट आउँदा होइन। ओके, हामी अब कता जान्छ ट्रेन भनेपछि यता होला है, यताबाट भित्र है, कता हो? कता हो?
टमटममा
उतै पर्छ। ए अझै हामी अर्को चढ्नु पऱ्यो। ए ए ए रेडी रहेछ त अनि हाम्रो यहाँ त।
रेडी रहेछ कहिले।
ल त सोल्टी बस्यौँ न त। कता बस्नु के भयो?
हामी यता बसौँ न सोल्टी र म।
ए ल ल ल ल भयो, ल बस्यो है त हामी।
ब्यागलाई काखमा राख्नुहुन्छ न?
अँ सजिलोसँग बसौँ न होइन। ल यहाँबाट चाहिँ कति टाइम लाग्छ हौ? यहीँ हो हाम्रो यहाँ सोल्टी चाहिँ टिक्क यहाँ यो ब्याग छ, ब्याग। हामी यता बसिरहेको हुन्छौँ नत्र ल सोल्टी, टिकट काटेर आउनु पुग्छ?
पुग्छ पुग्छ होला,
8 बजीदेखि के हो यो 14 सोल्टी ओके 14 8 to 40। हामी आयो स्टेसन। सोल्टीलाई नै देखिनँ, मान्छे नै धेरै भएको भएर खोइ। ए यहाँनिर सोल्टी यता यता हुनुहुन्छ है यहाँनिर। ए अनि यो चाहिँ हाम्रो यो आसामतिरको आसामलाई झल्को दिने खालको आर्ट रहेछ यहाँ, चियापत्ती टिपिरहेको। यो चाहिँ आसामिस टोपी टक्क लाउने के हो नाम मलाई थाहा छैन भन्छु। अनि यो चाहिँ आसामिस यता यो के भन्छ हाम्रो मादल जस्तो के भन्छ यसलाई, तबेला टाइपको। यो आसामिस कल्चरल ड्रेस आसामको है त। हाम्रो ट्रेन पनि आयो, हामी चढ्यो पनि होइन। ट्रेन झुकझुक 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 हिँडिरहेछ। बोरिङ लागिसक्यो सोल्टीहरूलाई चाहिँ, ट्रेन चढ्दा चढ्दा वाक्क भएको छ। मलाई चाहिँ मजा लागिरहेछ है, झुकझुक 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 भइरहेछ। र बालीपरा गएर हामी झर्छौँ र अनि लोक्रातर्फ निस्किन्छौँ। सबै यो देखिको अरुणाचल हो। यता हुनुहुन्छ बुबा, फोन हेर्दै हुनुहुन्छ। सोल्टी यता, हाम्रो अर्को सोल्टी यहाँनिर, र म अर्को सोल्टी यता छु। यहाँ खोला आयो, अब कराउँछ है झिरी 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 गरेर करायो कराएन। यहाँ रहेनछ आइरन ब्रिज रहेनछ यहाँनिर। ट्रेनमा चढिरहेको थियो, ठ्याक्कै दाजु आउनुभएको थियो यहाँ चटपटे भनेको, चटपटे चाहिँ होइन रहेछ, चनाको रहेछ होइन। चनाको खाना लागेको छ त। ल सोल्टी यसो पैसा झिकौँ न ल म।
হেমন্ত ইমান টকা কাকো চাহ খাব পইচা নিদিলে, এনেই বুলি ক'লে।
कति? 20?
দেখাই দিলে না পাব্লিক। এমএলএ হেমন্ত।
20 टोका। खानुहुन्न सोल्टी? खानुहुन्छ बुवा?
দুবাৰ দিছিলো।
ल खाइदिउँ, खानु न।
এটা মানুহ কৈ দিলো, নতুন মানুহ গ'লে পেটত খাই যাব। সিহঁতৰো বিজেপিত দিছেতো। সেইদিনা মই বেলেগক সুধিলো, জিতুতো নকলে লাজত ময়ে খেলি আছে বুলি।
खान्छ, दामी छ।
নাই, এতিয়া অৰুণাচলীয়া মানুহ আহিলে জিকি গ'লে।
এপ্লাই কৰিছে।
1 टका, 1 टका।
पानी लो, पानी, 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 10 टकिया पानी बोतल।
खानुहुन्छ?
पानी खाओ, पानी, 10 टकिया पानी। पानी लो, पानी, पानी, पानी।
অলপ লুচন, অলপ লুচন।
অলপ
বাঘৰ ল'ৰাটো।
पानी लो, पानी, 10 टकिया पानी।
कुद्छ उनीहरू, हेर्नु है। ऊ, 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 ऊ।
ই যদি টিকেটটো পায়,
ए नानीहरू अस्ति पनि आएको थियो, खेलिरहेको थिएँ।
दाजुभाइ, पाँचजना दाजुभाइमा के अरे, पाँचवटी देउरानी कोही छैन, देउरानी जेठानी।
हजुर।
सबै बसेर फ्यामिली गएर तिज खाएका यति रमाइलो, त्योभन्दा रमाइलो ठाउँ छैन। केटाकेटी गर्दा तिज
পইচা হিচাপ কৰিব নাজানো যে।
पुरा 20 त्यो त्यहाँको प्रेम जुन एउटा दाजुभाइ र एउटा दिदीबहिनीमा त्यो कहाँ भेटिन्छ?
এই পইচাবিলাক বিৰাট ঠগায় জানা?
कम हुन्छ त्यो चाहिँ।
कहाँ भेटिन्छ?
সিহঁতে গ'লেই ধৰি লয়।
अनि मेरो देउरानीका छोरी दिदीबहिनी, उनीहरूका छोरी दिदीबहिनी भेला हुँदा भिन्दै एउटा फुर्ती फेरि।
हजुर।
अनि हामीहरू एक्लो एक्लो, उनीहरू टुकुरो बसे जस्तो।
हजुर।
त्यही हो।
दिदीसँग चाहिँ ट्रेनमा हामी कहाँबाट चढेको अरे? उदलगुरीबाट चढेको। अब हामी कहाँ झर्दैछौँ? बालीपाडा झऱ्यो। झर्ने क्रममा चाहिँ यहाँ दिदीसँग भेट भयो होइन, मिठो बोल्नु भयो। नेपाल पनि घुम्नु भएको रहेछ, जग्गाहरू, मठ मन्दिरहरू होइन, विभिन्न तीर्थस्थलतिर नेपालको पूर्व पश्चिम घुम्नु भएको रहेछ। दिदीको नाम चाहिँ के हो नि? सङ्गीता शर्मा। ओ, अच्छा, सङ्गीता शर्मा हुनुहुँदो रहेछ। ल। यात्रामा घुम्नु पाएँ।
सिट राखिबस्छ।
हुन्छ। ल सोल्टी जाउँ। ल त शुभयात्रा, लेट भए पनि तिजको शुभकामना है दिदी हजुरलाई। ल कताबाट झर्ने यता? बालीपारा पनि आइसक्यो है, सङ्गीता दिदीसँग भेट भयो। यहाँ हामी आयो बालीपारा। ओके, अब यहाँबाट कति टाइम लाग्छ सोल्टी हामीलाई लोक्रा पुग्न? यहाँबाट? ओके, 20 मिनटमा चाहिँ हामी लोक्रा पुग्छौँ है। हाम्रो त गाडी त बस्तीबाटै आएको छ। को हुनुहुन्छ?
दुईजना थियो नि त, मैले लगिदिएँ, अर्कालाई पठाइदिएँ।
ए, हाम्रो गाडी आइसकेछ, यही हो रहेछ है त। बालीपारामा रहेछ होइन, तेजपुर पऱ्यो, तेजपुर डिस्ट्रिक्ट। ए डिस्ट्रिक्ट सोनितपुर। सिधै जान्छ अरुणाचल? ए यता सिधै अरुणाचल पुग्यो। कति टाइममा पुग्छ? नजिकै होला है यहाँबाट त।
45 मिनट जति लाग्छ।
45 मिनटमा। थपेर एउटा परोठा थपेर पनि खायो, सब्जी पनि तिनचोटि थपेर, अचार पनि दुईचोटि थपेर खायो है। पुरा। ल। गणपति बाप्पा मोरया। है, यहाँ प्रसाद लिएर हामी निस्क्यौँ। खै त प्रसाद लिन्छ त म। धन्यवाद। प्रसाद पनि लियो मैले। हजुर हजुर, यहीँ अर्को पनि प्रसाद दिनुभयो। धन्यवाद दाजु हजुरलाई। मैले दुईटा प्रसाद पाएँ। के हो भाइ नाम?
मोहित शर्मा।
हो र?
मानव वैश्य।
हो, कहाँ हो घर? यतै हो?
लोक्रा।
लोक्रा हो?
Nepal, second Nepal.
Second Nepal, second Nepal, सेकेन्ड नेपाल हो क्या भन न।
आसामको नेपाल,
हो, सेकेन्ड नेपाल हो यो। पुरै नेपाली है यहाँ।
घर जाने होला।
हामीलाई मामाले पनि छोडिदिनु भयो। हामी आइसकेछौँ हाम्रो फाइभ स्टार फाइभ स्टार होटलमा।
अपार्टमेन्ट। अपार्टमेन्ट हो।
होइन, फाइभ स्टार होटलमा।
हाम्रो अपार्टमेन्ट हो नि यो।
अँ, आहा, स्विमिङ पुल पनि छ हाम्रो त अपार्टमेन्टमा। अँ, अहिले गएर स्विमिङ गर्नुपर्छ यहाँ, यहाँनिर।
हाम्रो स्पेसल स्विमिङ पुल छ, लोटस फुल छ हाम्रो स्विमिङ पुलमा।
आहा, लोटस छ है ऊ। बिहान पख मात्र हुन्छ यो। ल, हामी आइसक्यो।
त्यो सिटमा त त्यो पानी
गणेश भगवानै भयो, गणेश
काम भएको
चौथी हो नि त आज।
यहाँ कोही पनि सुत्दैनन् नि, त्यसो भए ठिक छ।
अनि ए ढुसी लागेको छ स्कुटीमा त। ला, ए
यो नि यो पेन्ट गरेको नि सोल्टी हो, नयाँ पेन्ट गरे हो।
पेन्ट गरे है। ल
हिजो हामी आउनु अगाडि अस्तिको दिन भर्खर पेन्ट गर्दै थिएँ।
ल, अब एकछिन हामी रेस्ट गर्छौँ, नुहाउनु पर्ने छ है त। औ केही किन्न जानु पऱ्यो भने त्यहीँ रहेछ बजार, उहाँ पसल रहेछ अगाडिपट्टि। सजिलै छ रहेछ, सहजै भयो। अब अपार्टमेन्टभित्र सुत्ने हो, छिर्ने हो। आज हाम्रो सोल्टी नभएको भए बिजोग हुने रहेछ यहाँनिर।
ए
र इलेक्ट्रिसियन हुनुहुन्छ होइन सोल्टी?
म सबै थोक
सबै थोक अलराउन्डर, सबै सब कुराको एक्सपिरियन्स छ। के भएछ? ए
अनि बच्यो सिधै यहाँ।
के हो? ए
बच्यो ठुलो
है,
कुच्चाले दनाउदिउँ भनेर।
अब हाम्रो लाइन आउँछ, मोटर चलाएर गर्छौँ।
भयो दाइ।
ल ओके, फाइनल्ली हाम्रो काम सम्पन्न भयो आजको। सोल्टी नभएको भए बिजोग हुन्थ्यो, बिजोग। ओहो, कस्तो आएको त हौ पानी त।
कहिले अब मैला जम्मा भएको
अँ ए मुसा गयो अरे उता। ल त सोल्टीले पानीको व्यवस्था गरिदिनु भयो होइन, अब मजाले धुने हो। ए हाम्रो अपार्टमेन्ट रेडी हुँदैछ। झाडुले बढार्नुपर्छ होला है बुवा यसलाई त। झाडु झाडु चाहियो, झाडु। ओके, फाइनल्ली हामीले कम्प्लिट गरिसक्यो। अनि हाम्रो यहाँ सोल्टीहरूले मिलेर, बुबाले दुइटा सोल्टीले मिलेर
धेरै हार्ड वर्क गरेर हामीहरूको घर बनाइसक्यौँ फेरि।
नयाँ अपार्टमेन्ट हाम्रो रेडी भइसकेको छ। रेडी, रेडी।
रेडी होइन, रेडी
र
र अनि एकछिन ढल्किनुपर्छ।
अब सुत्छौ। अँ ल, ओम माने पेमे हो त्यसैले।
म चाहिँ सुत्दिनँ, पत्नी हो, ओम माने पत्नी हो।
ओके, काम सुरु भइसक्यो हाम्रो, रेडी सक्यो, खतम, टाटा बाई। अब हामी खाना बनाउँछौँ एकछिनमा है त। हाम्रो खेल खतम भयो। हाम्रो घर कस्तो देखेको छ हेर्नु त, आहा कति राम्रो देख्यो है। ए एकदम मजाको घर भइसकेको छ हाम्रो। हामीले अपार्टमेन्टमा आएर भयो नि अब फर्स्ट क्लास, एसी कुलर सबै अन भयो नि हाम्रो। ओके ल, के भन्दैछ नि यहाँ हाम्रो आसामिज भाषामा? उता गयो,
खै के भन्दैछ सोल्टी, मैले नि बुझ्नु सकिनँ हो।
सक्नु भएन?
यसलाई पक्रेर कुट्नुपर्छ होला, गाली गर्दै हिँड्दैछ।
के लेखेको छ भाइ? आसामिजमै हो यो? आसामिजमै पो रहेछ त। अनि बुझेन त, खोइ कस्तो हुन्छ आसामिज भाषा देखाउँ त। क्लिनिकको बारेमा लौ लौ न लौ। कहाँ गएको तिमी भाइ? ए टिप्न पो गएको हो? अँ देख सकते क्या ये?
I don't know what is this.
I don't know what is this. BAMS call register number लेखेछ, near Central Bank of India रे। पाइल्स फिस्टुला हाइड्रोसिल भएकोलाई चाहिँ रहेछ यो, भनेको चाहिँ हस्पिटल क्लिनिकको रहेछ। तर भाषा नबुझिने रहेछ है भाइ। कुन भाषा हो यो थाहा छ?
Assamese.
पढ्न आउँछ तिमीलाई आसामिज? क ख ग घ आउँछ आसामिजमा? स्कुलमा सिकाउँदैन? नेपाली?
नेपाली सिकाउँछ।
यो गाउँलाई मिनी गाउँ, मिनी नेपाल पनि भन्छ हो यो ठाउँलाई। थाहा छ कि थाहा छैन तिमीलाई?
बुढागाउँ छापडी, बुढागाउँ छापडी भन्छ।
हँ?
मिनी गाउँ पनि भन्छ, मिनी नेपाल, नेपाली धेरै भएर। थाहा छ थाहा छैन तिमीलाई? हो कि न? ल पिस्टोला भएको हाइड्रोसिल भएकोलाई चाहिँ रहेछ। ल ओके, हामी चाहिँ ओहोर दोहोर ओहोर दोहोर गरिरहेको छ होइन। मलाई भोक लाग्यो। सोल्टीले कसको स्कुटी लिएर उठाउनु भयो थाहा छैन मलाई है, ल्याउनु भयो मलाई यतानिर। अनि भोक लागिरहेको थियो, केही खाऊँ न भनेर यहाँ चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ आन्टीले। अनि पुरा भोक लागिरहेको छ आज। आजकल चाहिँ 2-3 महिना भयो यस्तो भोक, जति खाए पनि भोक लाग्छ हो सोल्टी।
यो सोल्टी
के हो त्यसको लक्षण?
आसामको हावापानी लागेको
हो आसामको
युट्युबर हो क्या भाइ?
हो त।
हो त भाइ, हो हो भन त। अब तिमी चाहिँ के खाने भन नि त भाइ, ल के खान्छौ त?
भाइ त टल्ल परेछ अब।
चटपटे?
भाइ त लाटियो त नि। के खान्छस् ओइ?
के खाने अरे भाइ?
ल यहाँ बनाउँदै हुनुहुन्छ है एकछिन।
के खान्छ? पानीपुरी खान्छ?
यो जग्गालाई चाहिँ कुन ठाउँ भन्छ नि दाजु?
सुनाइ नेपाली।
सुनाइ नेपाली, सुनाइ पनि नेपाली बस्ती
सुनै नेपाली? ए ए
लोखरा सुनाइ पनि
लोखरा,
यो चाहिँ सुनाइपाम त त्यो तिमी उता ब्रिज पार गरेर नि
डाँडा गाउँ, डाँडा स्कुल डाँडा
हजुर
त्यहाँबाट तल सुनाइपाम,
उतापट्टि।
सुनै पाम पऱ्यो उता चाहिँ।
यता चाहिँ यो चाहिँ सुनाइ नेपाली।
यो चाहिँ सुनाइ नेपाली, लोखरा सुनाइ नेपाली।
ए नेपाली, सुनै नेपाली ठाउँ
भाइ त बोल्नु के हरायो भाइ?
लाटो भयो अघि, क्या बाटो,
दुईटा खुट्टा काँधमा हालेर जाऊ,
अघि क्या बाटो भइरहेको थियो भाइ।
दुईटा खुट्टा काँधमा हालेर जाऊ।
अघि कति बोलिरहेको थियो, अहिले त बोली नै हरायो भाइको।
अँ
पिरो चाहिँ ठिकै लाग्यो नि अहिले।
ठिक हो नि, मिठो छ त। ल हामी खान्छौँ अनि निस्किन्छ, मिठो आमी रहेछ। ए किन यतै रमाइलो हो?
यतै राम्रो लाग्यो।
यहाँनिर एउटा घरमा तिमीले राम्ररी खेल्थ्यौ भने 1500 2000 भन्दा दान कम हाल्दैन।
अँ
फेरि त्यो दारू ठर्रा रातो सेतो के खान्छौ, सेलरोटी सब पाउँछ।
नखाने भनेपछि गाह्रो पऱ्यो क्या, त्यो चाहिँ अप्ठ्यारो। हिजो उता, हिजो अस्तितिर उता बसिरहेको थियो के अरे
ओइ कहाँ गएर
यहाँ
सोल्टी?
के भएको?
सबै फौजी कोलोनी छ के,
ए फौजी कोलोनी है यता।
के भएको?
हजुर
सब फौजी, हर घरमा एउटा फौजी छ।
खुट्टा भाँचेको? काटेको?
हर घरमा हजुरहरूको पनि हुनुहुन्छ?
केले केले काटेको?
छैन, मेरो छोरा फौजी हुने लायककै छ, लेकिन अहिले उहाँ चेन्नईमा छ।
चेन्नईमा हुनुहुन्छ?
नसुध्रिलो रहेछ तिमी,
ए तर अलमोस्ट
काली
के दिनु?
पर घर चाहिँ सैनिक चाहिँ छन् है। ए
10 पास गरेको छ उहाँ। म बिमार भएकै अहिले त्यो गएको छ कमाउनु।
के बनाइदिनु?
पानी खान्छौ भाइ?
चना?
पानी भयो तिमीलाई? पिरो भयो हो? के खान्छौ?
हर घरमा यहाँ एकजना सैनिक।
ए
तिमी चाहिँ अगर युट्युब गर्नु आएछौ भने यता जाऊ अरुणाचल।
हजुर कता यता अरुणाचलतिर? ए
म तिमीलाई गेटमा दिगदार गर्छु के, तेजपुर जानु, पार्वती नगरमा पास बनिन्छ, बुझ्नुभयो?
हजुर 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 हजुर
दुईजना जान्छ भने दुईजना दुई कपी फोटो दिनु,
अह
ग्रुप पास बनाउँछौ भने।
ए ग्रुप पास।
अनि फोटो चाहिन्छ तिम्रो, अनि तिमीलाई 12 रुपियाँमा बनाइन्छ। कति दिनको अब पर्मिसन दिन्छ, पर्मिसन दिन्छ
ए पर दिनको 12 रुपियाँ तिर्नुपर्छ कि एक बार बनाएपछि?
होइन, एक बार बनाएको। तिमीले अब कति दिनको बनाउँछ? 15 दिन 20 दिनको कति दिनको बनाउँछ?
ए कति एक महिनाको बनायो भने चाहिँ कति पर्यो?
त्यही 12 रुपियाँ लिन्छ।
12 रुपियाँ पनि पर्यो?
12 रुपियाँ नै हो, 150 हाम्रोबाट छिरेको 150।
ए सस्तो रहेछ त अनि। 150 12 रुपियाँमा बनाउनुहुन्छ। ए उता अब के भिआइपी होला के होला?
होइन, त्यहाँ अब तिमी 2 नम्बरमा गयो भने त 150 लिन्छ है।
होइन
ए
ओपन पास देखायो भने तिमीलाई कसैले केही गर्दैन नि त।
होइन, प्रपर उयसमै गएको पास बनाएरै 150 गरेर।
भनेपछि त्यहाँ अर्जेन्ट बनाउने भएर होला कि, अर्जेन्ट तुकातु बनाउने भएर।
हाम्रो चाहिँ अब गेटमै पुगेर बनाउनु दिन्छ,
अब त्यहाँ त गभर्मेन्ट छ नि त, गभर्मेन्टले नै बस राखेको होला नि त।
यता बनिँदैन नि त, त्यो बनिँदैन यता, छैन त्यो सिस्टम।
ए
त्यसको पनि पार्वती नगरमा जानु,
पार्वती नगर यहाँबाट कति टाढा छ र?
हाम्रो चाहिँ गेटबाटै दिन्छ नि त।
तेजपुर टाउन भएर जानु, पार्वती जानु।
तेजपुर टाउन पुग्नु पऱ्यो है। अघि नको ठाउँ, अघि हामी जहाँ ट्रेनबाट झरेर आयो नि त्योभन्दा अझै उता जानु पऱ्यो।
त्यो माथि खोला हो,
ए मलाई चाहिँ यता नेपालबाट जब यता गर्छु नि वेस्ट बङ्गाल राम्रो लाग्छ हौ ठाउँहरू। म कति 2 वर्ष अगाडि पनि आएको थिएँ।
वेस्ट बङ्गाल त मतलब यतै छ।
त्यसपछि यता चाहिँ के राम्रो लागेको थियो मलाई जग्गाहरू, पुरा डाँडा देखिरहेको हुन्छ, बादल खेलिरहेको हुन्छ होइन,
झन् मेघालय चाहिँ दामी छ होइन? मेघालय, शिलोङ।
तिमी त्यही मेघालयको फेस हेर्छ भने अरुणाचल जाऊ।
अरुणाचलबाट देखिन्छ है। वाउ।
पुरा तिमी फर्केर आउनुमा ठन्डा पनि ठन्डा।
धन्यवाद, यति यसो मिठो कुराकानी भयो दाजुसँग यहाँ आसाममा आएर। ल हामी निस्किन्छौँ ल। ल हुन्छ, ओके हस्। ल भाइ हिँड, तिमीलाई अब खोजिराख्नु भएको होला घरमा, किडन्याप गर्यो भन्नु होला नि फेरि। भाइ।
आयो मामा। कहाँ?
ल त आन्टी जान्छौँ ल, मिठो चटपटे खुवाउनु भयो। हस् हस् हुन्छ। जाउँ। यहाँ चाहिँ ठाउँ चाहिँ यस्तो छ है मजाको। अलमोस्ट यहाँ चाहिँ होइन, अब यता अङ्कलले दाजुले भन्नुभयो कि अलमोस्ट सबै फौजी क्याम्पहरू छ यता अलमोस्ट, र पर घर चाहिँ एकजना फौजीसँग।
बाई बाई नाना।
Bye bye.
ल बस बस बस, जाउँ। भयो ल।
भयो त?
ओके अँ भयो।
तिमीले भन्छ नि भाइ।
हजुर।
आसाम सोनितपुर, तेजपुर, सोनितपुर डिस्ट्रिक्ट, सोनितपुर हो।
सोनितपुर डिस्ट्रिक्ट पऱ्यो है, आसामको सोनितपुर डिस्ट्रिक्ट। हजुर।
सुनाइ नेपाली भन्नु।
सुनाइ नेपाली ठाउँमा दाजुसँग कुरा भयो, मिठो कुराकानी, र हामी निस्किन्छौँ। हस् त, बाई बाई। हजुर ल, म तपाईँले सोनितपुर डिस्ट्रिक्टमा घुमिरहेको छु र जुन त लाग्यो ताराले यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले जस्तै भएको छ। ठ्याक्कै उहाँ जुन चाहिँ लागेको छ, अनि तारा चाहिँ देखिएन त सोल्टी।
तारा राति मात्रै हो सोल्टी, तारा देख्ने चाहिँ राति मात्रै हो।
फेरि रमाइलो भयो, हामी निस्क्यो है त। ल फुल फुल टन्च भयो। ओके, मजा आइरहेछ। भिडियो कस्तो लागिरहेको छ त मेरो? सब्सक्राइब गर्न नबिर्सिनु होला। भाइ भनिदेऊ त ल, के छ?
भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला राम्रो लाग्यो भने।
अनि भाइले गर्छ कि गर्दैन?